सकिसक्यो भनेर भनेपछि आफै गर्नु न। हामीले फेरि सबै मिनरल वाटरमा बनाएको।
अन्याय नसहनु, पाप लाग्छ।
अन्याय चाहिँ नगर्ने होइन।
अन्याय नगर्नु।
हामी
आफ्नो श्रीमती आएर खट्छ भने अनि हामी चाहिँ नखट्नु, खट्नुपर्छ नि।
हामी चाहिँ नखट्नु है। आउनुभएको होली खेल्नुभयो के हो?
आज हैरान भइसक्यो, मान्छे आक्वाई गर्छन्, पकाएको पकाइ
गाह्रो भइसक्यो हाम्रो दाजुलाई, आएको आएकै पका पका। आज शङ्कर दाजु कता जानुभयो?
शङ्कर भागो आज
आज भाग्नुभयो? हो हो।
के मोर्चा शङ्कर आज भागो, रेस्ट गरौँ। मलाई सबै जिम्मा चाहिँ टेन्सन भयो, यहाँ हेडेक भइसक्यो।
ल जिम्मा दिए पनि अब लास्ट भाँडा बाँकी छ होइन?
अब लास्ट बाँडो
के पाक्दैछ यो दाजु? ए आलु पाक्दै रहेछ यहाँनिर यसै गरेर। यतानिर के पाक्दैछ? अचार हो, अचार, फत्के अचार। ल फत्के अचार पाक्दै रहेछ। आज पुरै कुकम्यानहरू चेन्ज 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 change हुन्छ। छ हुन्छ है, 101 हुनुहुन्छ। ल हाम्रो आमाहरू दिदीबहिनीहरू यहाँनिर सबै सघाइरहनु भएको छ। यसरी हाम्रो म्याम पनि हुनुहुन्छ, गङ्गा माइजू हुनुहुन्छ, यतापट्टि हाम्रो आमा हुनुहुन्छ। आमाले पनि काम गरिरहनु भएको छ, सघाइरहनु भएको छ। पक्कै पनि सबैजनाको एउटा होइन ठुल्ठुलो भूमिका छ किचनमा। उहाँहरू सबैजना खटेर काम गर्नु भएको छ। यसै गरेर होइन काम गर्दै हुनुहुन्छ। अचार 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 मिठो बनाउँदै हुनुहुन्छ होइन?
आज त लीला दिदीलाई हजुर हजुर अचार एकदम स्पेसल बनाएर खुवाउनु पर्यो नि श्रमदाता जीवनले। कसले पकायो कसले काट्यो भन्दाखेरि यो आमा दिदीहरूले काटेको खोर्सानी होइन।
खोर्सानी होइन एकदमै
अब श्रमदाताहरूले मिठो गरी खाउँ न होइन।
मिठो गरेर खाउनु होइन,
आज बेसरी काममा गलेर आउनु भएको छ होइन।
एकदम यसै गरेर यहाँनिर पकाउँदै हुनुहुन्छ। पाक्दैछ यहाँनिर किचन टिम यसरी खटिरहनु भएको छ। हाम्रो दाजुले एकदमै मिठो तरिकाले आलुको ग्रेभी मासुभन्दा कम छैन होइन, जहिले मिठो हुन्छ।
आलुको ग्रेभी ए जहिले मिठो हुन्छ यहाँ। तिनपल्ट सिद्धिन्छ पकाएको,
तिन पटक
तिनपल्ट यस्तो तिनपल्ट हुन्छ।
साह्रो साह्रो मिठो पकाउनु हुँदो रहेछ नि त नि है।
मिठो खानुभयो तपाईँले? खाएर मिठो कि नखाइ मिठो हो तपाईँको?
खाएर मिठो खायो, एकदम मिठो छ, दामी छ। ल
उसले जो चोर्छ उसले फर्काएको छ।
ल
पुतली गुरुङ भनेको ऊ हो, मुनाचोरको डन ऊ हो।
ल ल किचनमा आज हाम्रो गङ्गा माइजू
अहिले हिजो आज अलिक सुगर लागेर पो माया लाग्दै देखेको छ। त्यतिखेरको जमाना कस्तो डन, म गोबर किन्नु जान्थेँ क्या त फुलमाली।
हो। तपाईँ डन हो आमा?
हजुर म त डन त बनिनु मन पर्दैन कि, तर काम गर्दै जाँदा डनै बनिनु पर्ने स्थिति पनि आउँदो रहेछ कहिले काहीँ होइन।
तपाईँ डन हो? हो,
किनभने नभए त हेप्छ हेप्छ होइन।
हेप्छ है, हेप्छ,
डन हुनुपर्ने ठाउँमा त डनै हुनुपर्ने। म बारम्बार मिडिया मार्फत पनि के भन्छु भने यो हाम्रो एगेन्स्टहरू जति यो श्रमदाताको एगेन्स्टहरू र यो धरानको हर्क साम्पाङ मेयरज्यूको एगेन्स्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जहिले पनि उनीहरू एगेन्स्ट नै बनेको छ। त्यस कारणले म चाहिँ जहिले भन्छु कि जुनै मिडियामा पनि यही भनेको छु, यो ढुङ्गा मुढाको वार त ढुङ्गा मुढाको निम्ति डन होइन कि सैद्धान्तिक वारको चाहिँ डनै हो, एक नम्बरमा
डनै हो।
तर के भने कि अन्याय नगर्नु, तर अन्याय चाहिँ नसहनु नि फेरि।
डनै हो म चाहिँ। हो चाहिँ हो त, अन्याय सहने कुरो त हुनै हुँदैन, डनै बनियो।
अन्याय नगर्नु कि अन्याय गरे नगर्नु, अन्याय नसहनु, पाप लाग्छ।
अन्याय चाहिँ नगर्ने होइन। हामी न्याय
अन्याय नगर्नु, आफूसँग अन्याय नगरी आइरहेको झ्याम्मै हान्ने।
हान्ने हो।
हान्ने होइन, एकदमै एकदमै रमाइलो।
अनि अर्को कुरा के छ भने अन्य अत्याचार र भ्रष्टाचारी, अन्य अत्याचार गर्नेहरूको लागि र भ्रष्टाचार गर्नेहरूको निम्ति चाहिँ यो न्यायको निम्ति त डनै बनिनु पर्ने रहेछ।
हो एकदमै हजुर,
यो समयले जन्माउँदै जाँदो रहेछ, समय नै त्यस्तो। त्यस कारणले सके पनि नसके पनि त्यसको निम्ति चाहिँ डनै बनिने हो यो बुढी आमा पनि।
एकदम एकदमै धन्यवाद। हजुरको नाम पनि भनिदिनु न, हजुरको नाम पनि भनिदिनु न।
हजुर मेरो नाम चाहिँ नन्दकुमारी कङ्ली बा लिम्बू है।
धरान कति
अनि धरान 15। मलाई चाहिँ साथीहरूले के पनि भन्नुभएको छ भने तपाईँ हर्क साम्पाङ मेयरको चाहिँ पुच्छार बनेर किन हिँड्नु भएको पनि भन्नुभएको छ कि, तर ठिक छ उहाँहरूले भन्नु दिउँ, तर समयमा चाहिँ डनै बनेर तिनीहरूले म जवाब दिने छु,
छु?
पक्कै हो, छु छु छु।
ल
सैद्धान्तिक उहाँहरू चाहिँ दिए दिए उहाँहरू होइन।
ल हुन्छ, हस्, thank you, धन्यवाद धन्यवाद।
ओके छ लिलिया दिदी, bye bye.
Bye bye, thank you. ल आमाहरूले यसरी खटिरहनु भएको छ, काम गरिरहनु भएको छ।
आमा हुन्छ, खाना पाक्दै रहेछ, खाना पाक्दै रहेछ। यसै गरेर यहाँनिर हजुर हजुर ल हाम्रो गङ्गा माया आमा आफूले ल है ल है
यहाँ आज गङ्गा लिम्बूले यहाँ किचनमा पसेको छ।
किचनमा अनि बिरामी हुनुहुन्छ भनेर सुनेको थिएँ त, अनि
अब बिमारी त भएँ कि आजदेखि अलिअलि मार छिरेपछि आइयो श्रमदानमा, आइयो खानामा खाना पकाउनेमा श्रमदाताहरूलाई अब
श्रमदानमा आइयो, आएर पनि त्यहाँ किचनमा खाना पनि पकाइयो। अघि तरकारी काट्दै हुनुहुन्थ्यो, अघि तरकारी काट्दै हुनुहुन्थ्यो।
हजुर तरकारी काट्यो बाँड्यो। ओके बाबा मेरो साथी ल
ए साथी ल ल
यता मेरो साथी
ल म्याम नमस्ते नमस्ते ल ल ल।
डाली
अब मेयर साहब होइन के अरे अब यहाँ श्रमदानमा सघाउनु भयो, अब घरमा पनि गर्नु पर्यो नि त उहाँले त होइन?
अब घरमा गएर गर्नु परेन, सासू छ नानी छ इष्टमित्र आउँछ सबै थाम्नु परेन।
अनि नानी छ। ओहो
मेयर साहबको इष्टमित्र आउने सबै उहाँले ह्यान्डलिङ गर्नु पर्यो।
ओहो, भनेपछि उहाँ यसरी श्रमदानमा खटिरहँदाखेरि तपाईँ पनि खुसी हुनुभयो?
खुसी नि हौ। अनि हाम्रो शरण पिताको श्रीमती आएर खट्छ भने अनि हामी चाहिँ नखट्नु, खट्नुपर्छ नि।
हामी चाहिँ नखट्नु है?
अनि के को कुरा हौ। ए आज एक छाक भात खाँदा यति मेरो बलाइहाल्यो, भोलि अलिक खायो त मेरो बलाउँछ नि।
बोलाउने रहेछ भनेपछि दिने श्रम, यो श्रमदान पो आउनु पर्ने रहेछ होइन?
रहेछ हौ लु। ए डिप्रेसनमा झन्डै गयो, बिमारी भएर श्रमदानमा नआएको त झन्डै डिप्रेसनमा गयो।
ओहो ल झन्डै गयो। अनि भनेपछि ए माइजू श्रमदानमा के अरे नआउँदाखेरि डिप्रेसन भयो झन्डै।
किनभने अब त्यो कोठैमा घरमा हरेक सोच्दै मोबाइल हेर्दै बस्यो भने उमेर पनि गयो अनि त्यो डिप्रेसन त्यसै जान्छ नि। अब यहाँ अलि साथीभाइ आमा दिदीहरू सबै छ, सबैले खोज्दा एउटा आलु ताछिदियो एउटा प्याज ताछिदिँदा पनि हातमा सहयोग हुन्छ, कुरा बातहरू हुन्छ, मनदुखी कुरा सबै खुलेर दिमाग फ्रेस हुन्छ। अनि कति अनुहार चमक आइगयो।
चमक आइसक्यो एकदमै। हेर्नु त हाम्रो साँच्चै नै हाम्रो मान्छे चाहिँ हो क्या, चमक आइसक्यो। काम पनि उसले गर्नुहुन्छ होइन, काम पनि गर्नुहुन्छ र सहयोग पनि गर्नुहुन्छ।
गर्नुपर्छ नि।
घरिघरि चाम्रे चिउरा के अरे मासु पकाएर हाम्रो श्रमदाताज्यूहरूलाई खुवाउनुहुन्छ।
अब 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 गोर्खा चौतारीमा लाँदैछु नि रोटी 500-600वटा होइन, अनि अब अलिकति तरकारी आलु दम मासु लाने हो नि गोर्खा चौतारीमा।
गोर्खा चौतारीमा लाँदै हुनुहुन्छ। हजुर।
अब सबै दाता आउने इष्टमित्र प्रसाद बाँड्ने, बाँड्ने हो बाँड्ने हो बाँड्ने हो।
ओहो प्रसाद बाँड्ने होइन? ओहो बाँड्ने हो भनेपछि दिएर खानु पुग्छ।
सच्चा दिलले दिएर खानु पुग्छ होइन।
हजुर
भगवान्ले जे सोच्छ त्यही पुर्याइदिन्छ त, मलाई त पुर्याएकै छ।
पुराकै छ।
मैले कसैले एक रुपियाँ मागेको पनि छुइनँ होइन।
हजुर
मेरो खुसीले मैले यो समयमा गरेको छु सहयोगदान हरेक होइन, मेरो मन खुसीले गरेको छु, मलाई अहिलेसम्म पुगेकै छ।
पुगेकै छ है। ल हुन्छ माइजू, धन्यवाद।
होइन, हाम्रो छेमाले कम्ती धेरै दान गर्नु भएको छ गङ्गा छेमाले, थाहा छ नि होइन?
हजुर।
गोर्खामा त राम राम छन्, हप्तै पछि चामल 6-7 दरो चामल बोडा चामल सबैभन्दा दानी छेमा चाहिँ उहाँ गङ्गा छेमा है। सिलाम सागमा 9, 4, 5, 9, 10 वटा सिलाम सागमा साथीको लगाइदिनु उहाँ हो। वृक्षरोपण गर्दा खाना खाजा ल्याउनु उहाँ आमा हो। आज उहाँ आमा आउँदा म यति खुसी छु क्या, गर्व लाग्यो। मेरो साँच्चै आमा लाग्छ। अनि उहाँको छेमाहरू सबैजना सबैजना
सबै छोरी लाग्यो म मलाई मेरो छोरी जस्तो लाग्छ। समलालाई अनि के अरे रिमा गुरुङलाई मलाई छोरी लाग्छ क्या, यिनीहरूलाई चाहिँ आमा भन्छ, मलाई छ्यामा भन्छ कि। अनि मलाई मेरो आमा अनि मऱ्यो, म आमा भएँ होइन, अनि छोरी जस्तो लाग्छ। रिमा गुरुङलाई छोरी जस्तो लाग्छ, माया लाग्छ यिनीहरू।
माया लाग्छ भनेपछि तपाईँको अरू पनि छोरी छन्
मेरो घरमा छोरी छ नि, मेरो नातिनी छ अनि 6-7 वर्षको, अनि जन्मको छोरी भयो उनीहरू होइन।
अनि भनेपछि जन्मको छोरी उहाँहरू चाहिँ
यिनीहरू भनेको मेरो भाग्यले पाएको कर्मको छोरीहरू, कर्मको छोरीहरू, कर्ममा पाएकोहरू।
भाग्यले पाएको छोरी, कर्मको छोरी
हो। हामी पनि गर्व लाग्छ क्या, धेरै सर्भिस गर्छु छेमालाई।
हो है।
हरेक मलाई गाह्रो ठाउँमा छ भने म टेन्सन गरेँ अगर
यहाँनिर समलासँग भेट्न झन्डै बिमारी भएँ म, अहिले आज फ्रेस भएँ।
है फ्रेस भए।
छेमा धन्यवाद, आउनुपर्छ है।
ल ओके, आउँछु नि कहिले काहीँ। ल ल ल ल।
ल ल धन्यवाद, ल धन्यवाद धन्यवाद। होइन समयलाई दुईजना भावुक पो हुनुभयो त अनि
यो त यस्तै गर्छ यो समला त, जहिले अघि माया गर्छ अनि ऊ आँसु झरिहाल्छ, म झर्दैन त।
है है झर्दैन,
मेरो जति आँसु झर्ने थियो कि मेरो झरिसकेको जिन्दगीमा सबै लडेर भोगेर होइन।
झरिसक्यो।
अब किन झरे आँसु भन्दा श्रीमानले छोडेर उपरवाले जान्छ, रुनु परेन। रुँदा रुँदा जिन्दगी गलेको सक्यो, अब रुँदिनँ म त।
उहाँहरूको छेमाहरू यस्तो माया पाउँदा, उहाँ आमाहरूको यस्तो माया पाउनु भनेको खुसीको आँसु हो बहिनी। मलाई चाहिँ आमाहरूको साथ पाउनै गर्व लाग्छ।
खुसीको आँसु हो, खुसीको। के त मैले सीमा लाम्चाको लगाइदिएँ, रोएको नि
सिलाम
ए
खुसीले।
सागमा,
सिलाम सागमा लाउँदै रुनु भएको,
सुरु सिलाम सागमा मलाई छेमाले तानेर लगाइदिने उहाँ आमा हो नि त।
रोएको त उता परालमा लगाइदिएको। मैले उसलाई देख्थेँ होइन, सबै गरेको त्यहाँ हामीले लगेको चामल सामल हरेक सबै टिप्ने लेख्ने हेर्ने उही थियो।
हजुर
अनि यो समूहमा छोरी मान्छे अगाडि बढेर सबै हेर्ने यही रहेछ भने उसलाई ड्याङ्गै लगाइदियो।
अनि रुनु भयो,
तुरुरु आँसु झऱ्यो नि,
हो त्यतिखेर खुसीको आँसु बहिनी
खुसीको आँसु,
खुसीको आँसु होइन।
हजुर।
सीमा लाम्चा लगाइदियो, यति लामो लामो आँसु झाऱ्यो त हौ, मलाई पो हेरेर आँसु आयो भन्छ मेरो छिमेकी बहिनीले।
छेमा म चाहिँ के लाग्छ भने उहाँ जस्तो गङ्गा जस्तो आमा, गङ्गा हो नि त आमाको नाम पनि होइन,
हामी जम ल्याएर गङ्गा भनेको
एकदम खुलाएको मन छ उहाँहरूको छेमाहरूको। मलाई चाहिँ उहाँहरूको साथ सपोर्ट पाउँदैन, म त्यत्तिकै नै भावुक भएको के यो, तर खुसीको आँसु भयो।
म त खुसी।
खुसीको आँसु होइन। ल ल धेरै कुरा नगर्ने, भावुक झन् भावुक हुन्छ, झन् भावुक हुन्छ होइन। ल ल धन्यवाद धन्यवाद, ल धन्यवाद। अहिलेसम्म नि यहाँनिर खाना पकाउने टिमहरू निकै खटिरहनु भएको छ। आज चाहिँ रेकर्ड तोड्यो है। आज पकाउँदै खाँदै अहिलेसम्म 2 बजिसक्यो, 3 बज्न आँटिसक्यो र अहिलेसम्म पनि खाना पकाउँदै हुनुहुन्छ। हाम्रो समला नाना भावुक हुनुभयो, गङ्गा माइजू पनि भावुक हुनुभयो, किनभने एकअर्काको माया यसरी दिदीबहिनीहरूमा साटासाट भइरहेछ। यसरी श्रमदान हामीले चाहिँ थुप्रै भनौँ न विकासका कामहरूदेखि लिएर यहाँनिर श्रमदाताहरूसँग जोडिने कामहरूदेखि दिदीबहिनीहरू सबैसँग जोडिने काम गरेको छ एउटा अभियानले। र अहिले चाहिँ यहाँनिर खानु भयो ल है, ल ल। यतिखेर चाहिँ हामी यहाँ हाम्रो तरकारी दाजु आज चाहिँ हाम्रो खाना पकाएको पकाएको दिएको दिएकै भइरहेछ होइन?
भात आज धेरै पाएको अलिकति,
धेरै पाएको, कति पाएको दाजु अहिलेसम्म?
6 भाँडा पाएको होला, 6 भाँडा। आज अलिक अस्ति अस्ति 3 भाँडा 4 भाँडा हुन्छ, आज अलिक बढी पाएको, मान्छे अलिक धेरै आज।
6 भाँडा। ए आज धेरै हुनुहुन्छ होइन? अहिलेसम्म पनि पकाउँदै हुनुहुन्छ।
6 भाँडा। सब्जी खोइ 3 पल्ट पाउनु
ल हाम्रो आलु काट्दै हुनुहुन्छ।
आलु काट्दै गर्दै
यहाँनिर हाम्रो म्याम हुनुहुन्छ, मेरो घरको सामबाङज्यूको जीवन सङ्गिनी हाम्रो गङ्गा माइजू र किचनमा खटिरहनु भएको छ। यहाँ किचनमा सघाइरहनु भएको छ। अहिले मेरो साहब चाहिँ बाहिर मासेर हुनुहुन्छ भने मेरो साहबको जीवन सङ्गिनी चाहिँ यहाँ आएर चाहिँ श्रम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। ल
लु म त यस्तै छु, दिदीको दबाई खाएको। चार दिन 5 दिन खानु त अनि फेरि आउँछ मेरोमा।
यता भयो
भयो के मलाई
यसो गरेर
यो साग सब्जीहरू नखाएको एक
भनेपछि
आमाहरूले साथ दिइरहेछ मलाई यस्तो आमाहरूको साथ पाउनै गर्व लाग्छ मलाई।
ल हो है, हो नि हाम्रो आमाहरू यत्रो हेर्नु त, अहिले मासेर देखेको थिएँ
होइन होइन, हामी त अलि यस्तो छोरीहरूले साथ नदिएर के गर्ने, यो एकदम एउटा अलि उशृङ्खला किसिमको काम हुने र कुरा हुनेमा चाहिँ मलाई मन परेन कि। त्यस कारणले हामी समलान चाहिँ, किनभने उहाँले चाहिँ हामी थाहा पाएर सक्दो चाहिँ म समलाले साथ दिनु नै तयारी छ फन्सोतिर चाहिँ होइन।
है है
किनभने साथीहरूले चाहिँ अलि कस्तो कस्तो कुराहरू पनि गर्नुहुन्छ, कस्तो कस्तो कुराहरू गरेपछि म चाहिँ भन्छु, किनभने भन्न चाहन्छु त खैनीले भात पस्काउनु लाउने भन्ने कुराहरू पनि छ होइन। हामी ढुङ्गा त बोक्यौँ भने भात पस्किनु सक्दैनौँ र एउटा कुरा होइन।
सकिन्छ छेमा।
यस विषयमा अब हामी सानो कुरा ठुलो नगरौँ, तर हाम्रो साथीहरूको ज्ञान चाहिँ यति नै रहेछ भन्ने चाहिँ बुझियो होइन। हामीले समग्र भएर किनभने हामी सम्पूर्ण धरानका मेयर हर्क साम्पाङज्यूको टिम हो र समूह हो भनेर बुझ्नुपर्छ होइन।
है ल एकदमै हो
हामीले यो समला टिम, सम्झना टिम, शिवनाना टिम, कमला टिम हामी नभनौँ होइन। हामी जुनसुकै टिममा पनि हामी तयारी हौँ, तर म चाहिँ भन्न चाहन्छु समग्रमा भन्ने हो भने हामी धरानका मेयर हर्क साम्पाङज्यूको टिम हो, समूह हो, उहाँको चाहिँ समग्रमा हामी रहनुपर्छ भन्नु म चाहिँ आह्वान गर्छु साथीहरूले, बहिनीहरूले, छोरीहरूले होइन।
हजुर एकदमै न
तर उहाँहरूले यो आमा बुढी ट्याङ ट्याङ गर्छ, धेरै बोल्छ भनेर पनि भन्नुभएको छ। तर म धेरै बोल्दै जाँदा के के त बिग्रिन्छ होला, त्यसमा मिडिया साथीहरूले पनि सुधार दिनुहोस्।
सही हुनुहुन्छ आमा, सही हुनुहुन्छ।
एकदमै न एकदमै न नाना
मिडिया साथीहरूले पनि यो म धेरै बोलेँ, गल्ती बोलेँ भने तपाईँहरूले सुधार दिनुहोस् भन्नु म आह्वान गर्छु। र अर्को कुरा, हामी मेयर टिम चाहिँ नछुट्यौँ, हामी हर्क मेयर हुनुहुन्छ, उहाँको समूह हो, टिम हो भनेर चाहिँ हामी बढौँ भन्ने म यो साथीहरूले चाहिँ सुझाव दिन चाहने है।
हुन्छ, हवस्, thank you.
पाइन्छ।
ल धन्यवाद। हुन्छ, है सबलाई नाना हुनुहुन्छ यहाँनिर, मेयर साहब हुनुहुन्छ, दिदी हुनुहुन्छ। भनेपछि नाना अहिलेसम्म खाना पकाउँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ?
बहिनी हामी आज चाहिँ नन स्टप खाना पकाउँदै दिएको 10 बजीदेखि बाँडेको खाना
हजुर, अँ
कति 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 किलोको यो चामल?
अहिलेसम्म खाना
25 किलो होइन? 25 किलोको कति बोरा हो यो चामल?
6 बोरा।
6 बोरा।
हजुर
ओ, 6 बोरा खाना पाइसक्यो।
हजुर हजुर, 25 25 को हो। ए बोरा चाहिँ मोहित चामल हो यो।
हजुर हजुर।
मुला पनि उयो आलुमा हालिदिउँ गरेर हौ।
125 टा यो उमा फ्यात्का
मुला चाहिँ केमा?
होइन, आलुमा हालिदिउँ भन्छ त।
ए
मिठो चटनी पाक्दै। मैले के भन्छु भने आज यहाँ यस्तो आमाहरू हुनुहुन्छ, ऊ हाम्रो गङ्गा छेमा, ऊ हाम्रो आज मेयर भाउजू, हाम्रो छेमा सबैजना यहाँ चाहिँ किचनमा चाहिँ कसै काम गर्नु नसक्ने पनि आएर सबै सघाउनुहुन्छ। किचनमा चाहिँ अघि पनि धेरैजनाले काटकुट गरेर गइसक्नुभयो, श्रमदाता त्योहरूले नै हो है। यहाँ म्यानेजमेन्ट गर्नु मात्रै हो, न त सघाउने त ननिस्किहाल्नुहुन्छ। मेयरलाई मेयर छेमाले भन्नुहोस् त मेन मेयर साहबको हो भिजन। त्यसैले बोल्दैछु नतालिनु पाक यहाँ होइन, यता सलाद गरम
अनि
यहाँनिर सघाइरहनु भएको छ। र
आज चाहिँ बहिनी नि
हजुर,
आज त त्यो खुसी पनि भएको छ तर गलै थकै चाहिँ छैन। तर सबैभन्दा बिजी चाहिँ आजको दिन रह्यो हो।
है आज खाना पकाउँदै दिँदै आज अहिलेसम्म नि खाना पकाउँदै हुनुहुन्छ।
पकाउँदै पनि छौँ, दिँदै पनि छौँ बहिनी।
ए
हामी 9-10 भान्सा भात पाक्दैछ भनेपछि किनमेलमा पनि हिजो चाहिँ 400 जनाको 500 जनाको इस्टामेट भएको थियो। आज चाहिँ यसो घुम्ने नानीहरू घुम्ने आउनेहरू पनि थुप्रै नै, शनिबारको दिन हो नि त। त्यहाँबाट हामीले आर्थिक दाताले पनि दिनुभएको थियो, तर सबै उहाँले कति किस्तीको नाममा दिनुभएको छ होइन, अब धेरैमा। तर आज हामीले दिल खोलेर खुसीले जो पनि यहाँ खट्ने टिम चाहिँ किचनमा खट्नेहरू चाहिँ सबै निस्वार्थ भावना आएर खटिदिनु भएको छ।
आज हाम्रो म्याम पनि आउनु भएको छ नि, तपाईँले बोलाउनु भएको हो कि आफै आउनु भएको?
उहाँ हाम्रो भाउजू आफै आउनु भएको, आउनु एकदम खुसी लाग्यो। हाम्रो मेयर साहब हाम्रो भाउजू पनि आएर काटकुट गरेको हुनुहुन्छ। यहाँ हाम्रो छेमा, हाम्रो गङ्गा छेमा पनि आउनुभयो, उहाँहरू सबै आउनुभयो। मान्छे निस्वार्थ भावना खट्नुपर्छ, आइहाल्नुहुन्छ क्या सघाउनु त।
यो चाहिँ उता धोएर ल्याउनु होला
अनि इस्टामेट चाहिँ गर्नुपर्छ। तर 6 चोटि चाहिँ किनमेल गर्नु गयौँ आज।
6चोटि किनमेल गर्नु जानुभयो भनेपछि 25 केजीको 4 5वटा 6वटा बोरा पाइसक्नु भएको छ।
हजुर गएर 6 वटा पाकिसक्यो 25 केजीको।
पहिलोचोटि हो कि यसरी पकाउनु भएको? योभन्दा अगाडि पनि यति धेरै
यहाँ चाहिँ आज चाहिँ सबैभन्दा धेरै अरे भन्नुहुन्छ। उतै दिनेशले हामीले आएर लै अझै पकाउनु भन्दैछ, हुन्छ पिरे नगर्ने भन्दा हामी किचन टोली पनि गरेकै छौँ, खुसी छौँ है, मनमा त्यस्तो केही छैन।
खुसी हुनुहुन्छ होइन?
अनि मेन त आमाहरूको आशीर्वाद छ, उहाँहरू आमाहरू पनि आएर काटकुट एकदम सघाउनु भएको छ बहिनी। सबै श्रमदानमा आउनुहुन्छ, आफ्नो ठाउँ ठाउँमा काम गर्नुभएको छ। यहाँ कोही खान नपर आएको छैन। मेन छेमाला भुक्रा हर्क साम्पाङ, म पनि के भन्छु भने मेयर हर्क साम्पाङको भिजन, मेन उहाँको इमान्दार काम देखेर डोनेसन पनि र यो दाताले पैसा पनि दिनुभएको हो। यो कसैको मुख हेरेर होइन, मेन हर्क साम्पाङको मेयर साहब हो नि त। त्यही भएर हामीले पनि किचनमा खट्नेदेखि लिएर हरेक दाताको पैसा थाप्नेहरूले पनि निस्वार्थ भावनाले गर्नुपर्छ काम। अर्को टिम आयो म रिसाउने अर्को त्यो होइन नि त। अब यसो त म एक दिन म आज खटेँ भने एक हप्ता फेरि शिव दिदी, एक हप्ता कमला दिदी, त्यो तरिकाले गऱ्यो भने हामीलाई सहज हुन्छ क्या बहिनी। मेन सहज हुन्छ।
काम गर्नेलाई सहज
हाम्रो श्रमदाताहरूले पनि, दाताहरूले दिनुभएको श्रमदाताहरूले खुसीले दिउँ भन्छु म चाहिँ दिल खोलेर। उहाँहरूले पनि ए आज यति खटाइ छ, उहाँहरूको पनि हार्ड काम छ नि त, गाह्रो गाह्रो काम गर्नुभएको छ। अनि हामी किचन टोलीले पनि अब जे जति छ कतिले धेरै पुग्दैन होला त्यो पनि माफ दिनु। हामी किचन टोलीले दिँदा दिँदा पनि अब फेरि किचन चाहिँ अब्जसी टोली हो, अब्जस पाउने हो, तर म चाहिँ अब्जस पाए पनि माफ दिनु होला होइन। ठुलो हुन्छ नि त, कोही बेला त 1000 जना हुनुहुन्छ, कोही बेला 1500 जना हुन्छ। अनि इस्टामेट गर्दा कोही बेला ठुलो धेरै हुन्छ नि त, अब यतिजना आउँछ भनेर कोही बेला थाहा हुँदैन। तर सबैभन्दा धेरै त आज श्रमदाता आउनु भएको अरे है, है छेमा, त्यही भएर
अब हजुर, अनि अर्को कुरा म डिस्टर्ब गरेँ कि क्षमा चाहन्छु। यो हामीले दाताहरूले दिनुभए अनुसार अनि यहाँ हाम्रो व्यक्तिगत पुँजीबाट चाहिँ गएको छैन होइन, हामीले बुझ्दा अनि दाताहरूले दिएको अनुसार श्रमदाताहरूले त खाना आधाइन्जेल दिनु पर्यो नि होइन, अनि आधाइन्जेल दिनु पर्यो, लोभ नगरिकन दिनुपर्छ भन्ने।
मेरो साहबको छोरा सुम्नियाङ। ल यतापट्टि। ल hello Sumnyang, how are you? ल आज श्रमदान आउनुभएको तपाईँ पनि हो र? ल अनि आज के गर्नुभयो? ढुङ्गा बोक्नुभयो? अह ल आज के के गर्नुभयो त? ए हो, ए हो। ल यहाँनिर मेरो साहबको छोरा सुम्नियाङ यहाँनिर। ल सबै मुही मै दही बाँड्दै हुनुहुन्छ हाम्रो नानाहरूले। ल त्यसरी चाहिँ आज अघिदेखि बाँडेकै बाँडेको हुनुहुन्छ।
हजुर,
यो चाहिँ नाना तपाईँको स्पोन्सर हो नाना आज?
यो मेरो दिदी सन्जु राई इजरायलमा हुनुहुन्छ, त्यहाँदेखि हजुर उहाँको स्पोन्सर है।
ए हजुर हजुर। ए भनेपछि आज कति बाँड्नुभयो नाना?
10 आज त हामीले त 1000 जनाभन्दा धेरै बाँड्यौँ होला हौ।
हजुर ओहो
यसमै चाहिँ कि 3-4 खर्कुलो नै बाँडिसक्यौँ। अनि
3-4 खरकुडा जम्मा तपाईँहरूले कति लिनुभयो दही? 60 लिटर, 60 किलो।
60 किलो, 60 किलो।
ओहो ल 60 किलो।
ल बहिनी लिनुहोस्।
ल यहाँनिर खाना खानु सँगसँगै दही।
हामी त यहाँनिर अब कति रोल सकिसकेको छ त,
ओहो ल खाना आफै काट्दै आफै बाँड्दै बिजीमा बिजी हुनुहुन्छ।
7-8 रोल कुनै सकिसक्यो भनेर भनेपछि आफै गर्नु न। हामीले फेरि सबै मिनी वाटरमा बनाएको हो नि त।
ए मिनी वाटरमा। अह ल हेर्नु त खाना खाने पनि एउटा राम्रो स्टाइलले।
मिनी वाटरमा।
नमस्ते नमस्ते म्याम, ल नमस्ते नमस्ते नमस्ते। ल ल यहाँनिर मुही बाँड्दै हुनुहुन्छ।
ए लिलालाई, यो लिलाको लागि
ए मलाई पनि ल धन्यवाद, ल धन्यवाद नाना। र आज चाहिँ हाम्रो नानाको दिदीको नाम को हुन्छ? स्पोन्सर सन्जु राई।
सन्जु राई, यो सन्जु राई सबै हामीले मिनी वाटरमा बनाएको।
ल सन्जु राई मिनी वाटरमा बनाएको हाम्रो के अरे मठा दही यसरी बाहिर आउनु भएको छ भने।
यस्तै कति रोल सिद्धियो सिद्धियो। अनि
अनि
ल है नाना, अब चाहिँ सकियो, हजुरले पठाउनु भएको रु 10,000 सकियो है।
ओहो ए 10,000को। ल ओहो
रु 10,000को अब गिलास पनि किन्नै पर्यो, भाँडा पनि तिर्नै पर्यो, पानी पनि किन्नै पर्यो होइन।
एकदमै हजुर हजुर। ल ल
हाम्रो दही ल्याइदिनु हुने बहिनी चाहिँ उहाँ हुनुहुन्छ, फार्मवाली बहिनी चाहिँ।
हामाली ल हो ल है ल ल
ल लिनुहोस् ल, ल ट्याक्कै हजुरलाई।
साथीहरू मै खान आऊ है, मै खान आऊ।
हजुर हजुर, हाम्रो कुन्दन दाजु भाग्यमानी हुनुहुन्छ क्या।
झन्डै झन्डै सकिएछ यार।
हजुर, साह्रै भाग्यमानी हुनुहुन्छ क्या तपाईँ।
भाग्यमानी भएर सकिने केही भाग्यमानी सकिने बेला भएछ।
छ नि अब यता के को भन्नुहुन्छ हौ?
बाँकी
यहाँ हेर्नुहोस्।
स्थिति धन्यवाद।
ल
हाम्रो शिव नाना बहिनीको नाना अरे, बहिनीको सबै कुरा पुगोस्।
हजुर, यो पनि काम लाग्छ। ल यस्तो, अनि लास्टमा त यस्तो भनेर भनेको त नि तल पनि ठिकै पो नरहेछ क्या।
अरे बाप्लो भयो। ए तल झऱ्यो, ए बिर्को लाउ न बिर्को।
हामीलाई यो बोतलहरू सबै सक्यो, हामीले काटेर वितरण गऱ्यौँ,
आजको के अरे मिनी वाटरको बोतल सबै युज भइसकेको छ होइन?
सबै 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 युज भयो।
ल
ल भाग्यमानी।
ल
ल
ल यसो गरेर यहाँनिर
अब त्यो खाइस खानु नानी, अब छैन यो पनि भाग्यले पाएको भन्नु न।
ल ल होइन अघि
ल
अब यति नै भयो नाना, अन्तिम अन्तिम भइसकेको छ।
दुईजनालाई ल मर्री
ल
आज चलेर
थापेर लानु दुईजनालाई। ल
ल एकदम मिठो
दामी छौ मै
दामी छ है मै हाम्रो ना।
आज नखाने पो ठुलो तन्किन्छ।
मजाले खाने हो कि
खान्छु मलाई जति खायो खान्छु।
हाम्रो त्यहाँ
ल भनेपछि नाना हाम्रो नानालाई आशीर्वाद दिनुभयो।
दिदीलाई बहिनी अलिक खानु त कि भन्नु त त्यो
मैले उहाँको इच्छा पुरा होस्, के के छ नयाँ नयाँ कुरा सबै कुरा पुगोस्, अरू के इच्छा दिनु होइन, त्यहीँभित्र सबै कुरा छ क्या।
एकदमै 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 दाजु।
उहाँको इच्छा पुरा होस्, सबै कुरा पुगोस्, त्यहीँ पुरा छ सबै कुरा।
ल
अरू नानी के के भयो आज कसो?
आमामा घुम्नु आउनेदेखि लिएर सबैलाई पुग्यो त।
होइन यो मही चाहिँ एकदम
हजुर आउनु ल नाना
मही भनेको नि
अनि
होइन, शुद्ध हो नि त यो त। यो बरु फ्यान्टे कोक चाहिँ नदिए यो खानु दामी हुन्छ क्या।
चार्जमा हालेर
त्यो हो स्पिकर।
ल है ल मेरो सबको म्याम, त्यसपछि हाम्रो सुम्नेहाङ हाम्रो। ल
खाडल।